सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ।
महानगर प्रहरी बलको चाहिँ प्रमुखको हिसाबले हाम्रो चाहिँ प्रमुखज्यू नै हो। हामीलाई यो इन्सपिरेसन गर्ने, मोटिभेसन गर्ने कुराहरूमा चाहिँ प्रमुखज्यूको एकदम अहम भूमिका छ।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू हरेक जनताले आफूसँग जोड्न सक्ने नगर प्रहरी बन्न सकुन्।
अबको दिनहरूमा पनि यसरी नै सरहरूको साथ, सल्लाह, हौसला पाएँ भने अझ आफ्नो जिम्मेवारी कर्तव्यनिष्ठ भएर पालना गर्छु भन्ने लागेको छ मलाई।
कर्म गर्ने मान्छेलाई सबैको सपोर्ट हुन्छ। अब मेयर साहबको चाहिँ मलाई धेरै ठुलो सपोर्ट र साथ माया छ। म पनि त्यसरी नै आफ्नो कर्म गरिरहेको छु, काम गरिरहेको छु।
हामी केही कुरामा व्यस्त भएर पनि हो, बाँकी रहेका टहराहरू पनि केही दिनमै म डोजर लाउनेवाला छु। त्यसकारण उहाँहरूलाई आफ्नो सामान सार्नलाई अनुरोध गर्न चाहन्छु।
मेरो तर्फबाट
खुल्ला ठाउँबाट गएर राख्नुहोस्, आवश्यक क्षेत्रमा बाहेक राख्नुहोस्, हामी केही भन्दैनौँ, तर आवश्यक क्षेत्रमा मान्दैनौँ।
तपाईहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्।
आफ्नो परिवार भन्दा पनि काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ।
भत्किने कुरा मात्रै होइन, भत्किनु त अस्ति पनि भत्कियो नि, दुई तिनवटा अहिले बनिरहेको छ भने मेरो पनि निर्वाचन क्षेत्र हो त्यो, बुझ्नु भएन। अब त्यसको ती काठमाडौँ महानगरपालिका त्यो ती 32 नम्बर वडामा पर्छ, त्यसको संयोजक ती वडा अध्यक्ष हुनुहुन्छ। अब वडा अध्यक्षज्यूहरूको त्यो दिन हामीले सुकुम्बासी हान्दाखेरि त उहाँहरू त तिज कार्यक्रममा हुनुहुँदो रहेछ। अब त्यो उहाँहरूको कुरा भयो, तर हामी चाहिँ गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, गलत गरेको कुरामा हामी अगाडि बढ्छौँ।
अब अहिले त पहिलाभन्दा धेरै प्रभावकारी रूपमा छ। अहिले चाहिँ हाम्रो स्थानीय यो जनप्रतिनिधिदेखि लिएर हरेक सरहरूको पनि अहिले सपोर्ट छ, स्थानीय बासिन्दाहरूको पनि पहिला हेरिकन धेरै सपोर्ट छ, सकारात्मक सोच छ। उहाँहरू नगर प्रहरीलाई हेर्ने दृष्टिकोण धेरै चेन्ज भएको छ।
महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ।
काठमाडौँ महानगरपालिकाले गर्ने कुराहरूमा गरिरहेको छ, नयाँ नेतृत्वले पनि गरिरहेको छ। अब समग्रमा हाम्रो गरेको कामको मूल्याङ्कन भएको छ कि छैन, हामीले गरेको डेलिभरी पुगेको छ कि छैन, जनतामा निष्पक्ष ढङ्गले काम भएको छैन, त्यो ती सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा मैले तपाईँलाई अघि पनि भने, जनताले मन पराइसकेपछि अरूको कसैको केही लाग्दैन, जनताले छुट्याउने हो, दुधको दुध पानीको पानी। त्यसैले गर्दाखेरि जनताले कामको मूल्याङ्कन गरिरहनु भएको छ, जनताले साथ दिइरहनु भएको छ, तपाईँहरूले गर्नुभएका कुराहरू, तपाईँहरूले गर्नुभएका कर्म राम्रो छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले राम्रो कर्मलाई सम्मान गर्ने हो, राम्रो कामलाई साथ दिने हो। जनताले पनि त्यसरी साथ दिइरहनु भएको छ। महानगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा जनताको धेरै ठुलो सपोर्ट, साथ, माया, हौसला उहाँहरूले पाउनुभएको छ।
सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ।
सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना छ यहाँहरू सबैजनालाई। र यसका साथै कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
कहिलेकाहीँ चाहिँ के लाग्छ भने आफूले सही टाइममा पब्लिकहरूको गुनासोहरू आउँदाखेरि काम गर्न नसकेला कि भन्ने डर पनि छ कि हामीलाई, होइन? कति आफ्नो सानो कमी कमजोरीले गर्दा उहाँहरूको मनबाट मस्तिष्कबाट कहिले हामी हट्न छ कि भन्ने फिल पनि छ हामीलाई। चुनौतीपूर्वक नै छ कि काम हर समय हर टाइम। त्यसमा चाहिँ हामीले सबैजनाको चाहिँ गुनासोहरू सही टाइममा उहाँहरूलाई सहयोग गरौँ, सबैको मन मस्तिष्कमा हामी बस्न सफल हौँ भन्ने लाग्छ।
यो जुन हामी ठाउँ हामी छौँ नि, जसले जे भने पनि कसलाई मन पर्ला मन नपर्ला आफ्नो ठाउँमा छ। म यहाँ महानगर प्रहरी बलको चाहिँ प्रमुखको हिसाबले हाम्रो चाहिँ प्रमुखज्यू नै हो। हामीलाई यो इन्सपिरेसन गर्ने, मोटिभेसन गर्ने कुराहरूमा चाहिँ प्रमुखज्यूको एकदम अहम भूमिका छ। उहाँले नै हरेक कुराहरूमा हामीलाई कुनै किसिमका समस्या पर्दाखेरि पनि यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने हिसाबले चाहिँ चाहिँ मेयर साहबबाट, त्यस्तै उपमेयर साहबबाट, प्रमुख प्रशासकीय साहबबाट, कार्यपालिका सदस्यहरू पनि देख्नु तपाईँले, किनभने यो पहिलाभन्दा महानगर प्रहरी सशक्त छ। यो महानगर प्रहरी 79 सालदेखि जसरी चाहिँ यो महानगर क्षेत्रभित्र चाहिँ कार्यरत छ, त्यसको लागि जनताको गुनासो हामी वेट गरेर बसिरहेको हुन्छ, कतिखेर चाहिँ हामीलाई त्यो गुनासो फर्सट गर्ने भन्ने हामीलाई हतार हुन्छ। त्यसको लागि चाहिँ सबै महानगरवासीको पनि हामीलाई सहयोगको आवश्यकता पर्छ र हामीलाई महानगर प्रहरीलाई अहिले देशकै एउटा नमुना प्रहरीको रूपमा चाहिँ मान्छेले लिन थाल्नु भएको छ। त्यस कारणले गर्दा नेपालभित्र अथवा नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न माध्यमबाट हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ, हामीलाई चाहिँ इन्सपिरेसन गर्नुभएको छ। त्यही इन्सपिरेसनको फलले नै हामी अझ अगाडि बढ्न काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सर, जस्तो कि केही समय अगाडि अथवा महानगरपालिका र महानगर प्रहरी प्रमुखमा चाहिँ नयाँ नेतृत्व आउनुभन्दा अगाडिको कुरा गरौँ, महानगर प्रहरीलाई एउटा लुटेराको संज्ञा दिइन्थ्यो। राम्रोसँग हेर्ने नजर भनेको एकदम सायदै थियो होला, तर पछिल्लो समय यो दृश्य अथवा परिदृश्य चेन्ज भएको छ। यसमा कतिको गर्व लाग्छ र पहिलाको समय र अहिलेको समयमा कतिको फरक पाउनुहुन्छ आफैले नगर प्रहरीको नेतृत्व गर्दै गर्दा?
अब यस्तो पहिलाको समय र अहिलेको समय त्यो आकाश जमिनको फरक छ। यो कस्तो तरिकाले 79 सालभन्दा अगाडि हाम्रो महानगर प्रहरीको सेवा कस्तो थियो जनताले मूल्याङ्कन गर्ने विषय रहे, तपाईँहरूले पनि भयो, र अहिले कस्तो छ त्यो जनताले मूल्याङ्कन गर्छ। त्यसैले इमानमा चाहिँ एक किसिमको चाहिँ शक्ति हुन्छ, त्यो इमान हो, इमान छोड्नु हुँदैन। इमानपूर्वक काम गर्दाखेरि चाहिँ जनताले अनुभूति गर्छन् है। जसले जति जहाँ जे भने पनि विभिन्न सामाजिक सञ्जालमा देखिन्छ। मैले हिजो पनि हेरेँ, त्यही प्रसङ्गमा भन्दैछु। हामी हेर्नुहोस्, कुनै पनि नागरिकप्रति हामी डिस्क्रिमिनेट गर्दैनौँ। अहिले मैले विभिन्न सामाजिक सञ्जालमा देखेँ, होइन यो चाहिँ के रङ्गभेदको कुरा गरेको, कहाँ गरेको छ? हामी त ट्रेनिङ पिरियडमा पनि हामीले ट्रेनिङ गर्दाखेरि भरतपुर तालिम केन्द्रमा तालिम गर्दाखेरि पनि मधेसतिरको मान्छेले चाहिँ तराई गोर्खाली भनेर सिकाउनुहुन्थ्यो उहाँहरू, हाम्रो इन्स्ट्रक्टरहरूले। नेपालका टफ इन्स्ट्रक्टर थिए, नेपाल प्रहरीको अफिसर क्याडेटमा तालिम दिने हाम्रो नरबहादुर गुरुङ सर हुनुहुन्थ्यो, टेकबहादुर गुरुङ सर हुनुहुन्थ्यो, हामीलाई पनि याद छ। नेपाल प्रहरीले पनि एकदम आइडल इन्स्ट्रक्टर रूपमा लिने गरेको छ नरबहादुर सरहरूलाई। त्यस्ता इन्स्ट्रक्टरबाट हामी प्रशिक्षित चाहिँ प्रहरी कर्मचारी। त्यस कारणले गर्दाखेरि हामी कसैप्रति पनि दोष छैन, हामी कानुनको कुरा गर्छौँ, कानुनको दायराभन्दा बाहिर कुरा गर्छौँ। कानुनले दिएको म्यान्डेट हामीले पुरा गर्नुपर्छ, त्यो कुरा बुझ्नुपर्छ। त्यो लिमिटेसन चाहिँ हामीसँग हुँदैन। त्यस कारणले हामी सबै नेपाली दाजुभाइहरूलाई, हिमालदेखि तराईसम्म बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी नगरको सुव्यवस्था गर्न चाहन्छौँ, नगरको सुशासन कायम गर्न चाहन्छौँ, कानुनको परिपालना गर्न चाहन्छौँ। नीतिगत निर्णय चाहिँ जनप्रतिनिधिहरूले गर्नुहुन्छ भने त्यसको कारण हामीले नै गर्ने। त्यस कारणले यसमा कोही न भ्रममा नपरिकन महानगर प्रहरीले कसैलाई काखा कसैलाई पाखा गर्दैन, कानुनको अक्षरशः पालना गर्छ र कानुनको अक्षरशः पालना गर्दा जुनसुकै चुनौती पनि सामना गर्छ, ब्याक कहिल्यै हुँदैन,
सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ।
समग्रमा एउटै कार्यक्रममा मेयर साहबसँग विविध कुराहरू त अरू बेला पनि हुने गर्छ, किनभने मेरो पनि काठमाडौँ महानगरपालिकाको दुईवटा वडा हो। समग्रमा आफ्नो ठाउँलाई कसरी विकास गर्ने, आफ्नो ठाउँलाई कसरी राम्रो काम गर्ने, आफ्नो ठाउँमा चाँडोभन्दा चाँडो डेलिभरी कसरी दिने, महानगर प्रहरी बलको एउटा कुरा भयो, अरू विविध कुराहरू पनि त जोडेर आउँछ नि त होइन। तपाईँको हरियालीका कुराहरू आउन सक्छ, तपाईँका सम्पदाका कुराहरू आउन सक्छ, अरू विभिन्न सार्वजनिक निर्माणका कुराहरू आउन सक्छ। हरेक कुराहरूमा पनि तपाईँको यहाँबाट म व्यक्तिगत रूपले पनि जानकारी दिने र आफ्नो ठाउँलाई कसरी राम्रो बनाउने, कसरी स्वच्छ बनाउने, कसरी हराभरा बनाउने, कसरी सुन्दर बनाउने भन्ने अभियानमा लागेको भएर अब विशेष गरेर ती अब कर्म गर्ने मान्छेलाई सबैको सपोर्ट हुन्छ। अब मेयर साहबको चाहिँ मलाई धेरै ठुलो सपोर्ट साथ माया छ, म पनि त्यसरी नै आफ्नो कर्म गरिरहेको छु, काम गरिरहेको छु। त्यस्तै कुराहरूमाथि भलाकुसारी हुन्छ।
काहीँ समस्या छैन।
कहिलेकाहीँ चाहिँ के बुझ्नुपर्छ भन्ने समस्याहरू आउन सक्छन्, उल्झनहरू आउन सक्छन्, सानातिना दुर्घटना हुन सक्छन्, त्यसलाई सम्झिने होइन, जतिखेर भयो सिद्धो, त्यसको विषयमा थप टिका टिप्पणी गर्न चाहन्न। मभन्दा माथिको सबै सरहरूलाई श्रद्धेय नै मान्छु। म आदेशको पालना गर्ने कर्मचारी चाहिँ पक्कै हो। आदेश चाहिँ एक त माथिको पदाधिकारीले दिइसकेपछि एक त मुनिको दिएको आदेश चाहिँ स्वतः निलम्बन हुन्छ। त्यो कुरालाई मैले बुझेको छु। त्यस कारणले सबैसँग त्यो पुरानो कुरालाई बिर्सिँदै अब हामी कामतिर फोकस गर्नुपर्छ, त्यो पुरानो उल्झनतिर त्यो गर्नुहुन्न। त्यो कुरामा चाहिँ म कुनै कमेन्ट गर्नु पनि चाहन्न, त्यो कुरा बिर्सिन चाहन्छु।
जस्तो कि आज पनि तपाईँका यही कार्यक्रमका अध्यक्षले भन्नुभयो नगर प्रहरीको कसैको बढुवा चाहिँ आफन्त हेरेर गरिन्छ अथवा बढुवा अथवा पदोन्नति हुनको कारणले पदोन्नति हुने विषयमा चाहिँ समान व्यवहार गरिएको छैन भन्ने उहाँहरूले एउटा आरोप लगाउनु भएको छ। त्यो
होइन, त्यो यस्तो हो, हामीले चाहिँ म आइसकेपछि नै महानगर प्रहरीलाई व्यवस्थित गर्नलाई महानगर प्रहरी 2080 आएको, त्यो 80लाई फेरि केही संशोधन गरेर त्यसलाई चाहिँ कानुनी हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। हामीले एउटै कानुनमा जानुपर्छ, दुईवटा तिनवटा आफूलाई जे फाइदा हुन्छ त्यो कानुनमा टेकेर अब अगाडि बढ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यो कानुनको कुराहरू चाहिँ संशोधन गरेर सबैलाई एकदमै मलाई थाहा छ, म आफू चाहिँ बढुवा हुने बित्तिकै मैले फाइल एउटा उठाएको थिएँ बढुवाकै लागि, त्यो फाइल त्यत्तिकै छ। तर त्यसलाई व्यवस्थित गर्न हामी कानुन महानगर प्रहरी ऐनलाई चाहिँ संशोधन गरेर मेरो कुरा भएको छ, सुशासन समितिको अध्यक्षसँग कुरा भएको छ, अहिले भर्खर प्रमुख प्रशासकीय सरले पनि भन्नुभएको छ, हामी खुलाउँछौँ। केही कानुनी अडचन भएको कारणले गर्दाखेरि रोकिएको, हामी कसैप्रति पूर्वाग्रह आग्रह गर्दैन। म महानगर प्रहरी बलको एज अ गार्जेनको रूपमा छु अहिले, हामीभन्दा माथि हामीलाई चाहिँ गार्जेन हुनुहुन्छ। म महानगर प्रहरीको प्रमुखको हिसाबले गर्दाखेरि कसैलाई पाखा कसैलाई काखा गर्नु हुँदैन। हेर्नुहोस्, सबै एउटै परिवार हो, एउटै परिवारभित्र कहाँ त्यस्तो काखा पाखा हुन्छ। तर यो कुनै पनि कुरा गर्दा कानुन मुख्य कुरा हो। कानुनलाई चाहिँ त्यो संशोधन गरेर हामी केही समयमा निकट भविष्यमै हामी अगाडि बढ्नेवाला छौँ र हामी पदोन्नति गर्नेवाला छौँ।
हरेक जोखिमहरू मोलेर पनि यहाँहरू फिल्डमा जानुहुन्छ। ती जोखिमहरू मोलेर फिल्डमा जानुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभएर यहाँहरूले जसरी आफू मात्र नभएर अघि पनि भनिसक्नु भएको छ, सहकार्य, समन्वय र सहअस्तित्व यो सबै क्षेत्रमा अत्यावश्यक छ। नगर प्रहरीको क्षेत्रमा पनि अत्यावश्यक छ। नगर प्रहरीले यसपटक अझ हामीले विगतका 1-2 वर्षमा नगर प्रहरी मात्र होइन, हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग पनि समन्वय गरेर विभिन्न क्षमता विकासका कार्यक्रमहरू गर्नेदेखि लिएर त्यति मात्र नभएर कुनै पनि विपद हुँदाखेरि फिल्डमा हामी संयुक्त रूपमा अघि बढ्नुपर्छ, इन्टिग्रेटेड रूपमा अघि बढ्नुपर्छ, एक अर्कालाई स्रोत साधनदेखि लिएर मानवीय स्रोत र अरू वस्तुगत स्थितिमा पनि साथ दिनुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने अभ्यास सुरु गरेका छौँ। यो अभ्यासमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै सम्पूर्ण सरकारवाला निकायहरू जोसँग हामीले सहकार्य गरिरहेका छौँ र नगर प्रहरीको कामलाई अझ धेरै तीव्र गतिमा र सुसूचित र सँगसँगै सुशासित भएर अघि बढ्नका लागि जति भूमिका खेल्नु भएको छ, सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि पुनः एकपटक यो स्पिरिट, एकदमै पोजिटिभ स्पिरिट यहाँहरूको कायम रहोस् र साथै काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू हरेक जनताले आफूसँग जोड्न सक्ने नगर प्रहरी बन्न सकुन् भन्ने कामना गर्दछु। र सदैव संस्थाको हित र संस्थाको गर्विलो पहिचान यहाँले बोक्न सक्नुहोस् भन्ने पनि शुभकामना दिन्छु। फेरि एकपटक यहाँहरूले गर्नुभएका सम्पूर्ण राम्रा कामहरू, काठमाडौँ महानगरपालिकाका हामीले सोचेका भिजनलाई कार्यान्वयन गर्नका लागि गर्नुभएका सम्पूर्ण सकारात्मक कामहरूका लागि धन्यवाद र आगामी दिनमा यो सकारात्मक पहिचानलाई अझ अभिवृद्धि गर्नुपर्ने चुनौती पनि रहेको छ।
आफ्नो देशको भूमि मिचेको जनता प्रधानमन्त्रीले आफ्नो कुरा त राख्नु पऱ्यो नि।
जस्तो
दह्रो खुट्टा दह्रो टेकेर जाँदै हुनुहुन्छ, दह्रो खुट्टा राखेर यो भूमि हाम्रो हो, यो हामीलाई नसोधिकन लिन पाइँदैन भन्ने कुरा उहाँले स्पष्ट आफ्नो कुरा त राख्नु पऱ्यो।
राष्ट्रिय राष्ट्रियताको लागि जनताले चाहिँ धेरै चाहिँ अपेक्षा बालेनबाट गरेका रहेछन् कि किन यस विषयमा स्ट्याटस लेख्नु भएन, किन बोल्नु भएन भन्ने धेरैको गुनासो थियो।
त्यो त
आज बिहान फ्याट्टा आयो होइन, किन यति साह्रो बालेनमा अपेक्षा गर्छन् कि?
जनताको धेरै ठुलो सपोर्ट, साथ, माया छ मेयर साहबप्रति, त्यही भएर धेरैको अपेक्षा छ। त्यसमा घुमाएर लुकाएर छिपाएर गर्नुपर्ने कुरा छैन। अधिकांश मान्छेले अब त्यो त स्ट्याटस हाल्ने बित्तिकै कति मानिसले सेयर गर्नुहुन्छ, कति मान्छेले सपोर्ट गर्नुहुन्छ, कति मान्छेले रियाक्सन देखाउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यी हरेक कुराहरू पनि तपाईँहरूले देखिरहनु भएको छ।
दुधको दुध पानीको पानी छ। त्यसैले गर्दाखेरि मेयर साहबको प्रतीक्षामा धेरै मानिसहरू हुन्छ। उहाँले राखिसकेपछि अब उहाँले राख्ने कुरामा अब अधिकांश मान्छेले ती कर्म त्यसरी गरिरहनु भएको छ, काम त्यसरी गरिरहनु भएको छ। हिजो र आजको काठमाडौँ महानगरपालिकाभित्रको रूप रङ्गै फेरिएको छ। त्यसैले गर्दाखेरि जनताले मन पराउनुको कारण त्यो पनि हो जस्तो लाग्छ। त्यो भएर जनताको मेयर साहबलाई धेरै ठुलो सपोर्ट, साथ, हौसला र माया छ।
अब अन्तिम प्रश्न, जस्तो अस्ति भर्खरै मात्रै सुकुम्बासी हटाउनु भयो होइन, फेरि त्यहाँनिर बनिन थाल्यो अरे कि अब के छ यसलाई फेरि कहिले जानुहुन्छ यसलाई गर्न,
गलत गरेको कुरा सबै कारवाहीको दायरामा पर्छ। ढुक्क हुनुहोस्। एउटा मात्र कुरा भनेको छैन मैले तपाईँलाई। हरेक कुराहरू गलत यदि कसैले गर्छ भने सुनिल केसी पनि फ्रन्ट लाइनमा हुन्छ। महानगर प्रहरी बल अस्ति देख्नुभयो, हामी सबैजना अग्रपन्थीमै थियौँ। त्यसैले गर्दाखेरि गलत गरेको छुट कसैलाई पनि हुँदैन। हामी गलत गर्न दिँदैनौँ।
फेरि त्यसलाई भत्काउनुहुन्छ?
गलत गर्ने छुट कसैलाई पनि छैन। भत्किने कुरा मात्रै होइन, भत्किनु त अस्ति पनि भत्कियो नि, दुई तिनवटा अहिले बनिरहेको छ भने मेरो पनि निर्वाचन क्षेत्र हो त्यो, बुझ्नु भएन। अब त्यसको ती काठमाडौँ महानगरपालिका त्यो ती 32 नम्बर वडामा पर्छ, त्यसको संयोजक ती वडा अध्यक्ष हुनुहुन्छ। अब वडा अध्यक्षज्यूहरूको त्यो दिन हामीले सुकुम्बासी हान्दाखेरि त उहाँहरू त तिज कार्यक्रममा हुनुहुँदो रहेछ। अब त्यो उहाँहरूको कुरा भयो, तर हामी चाहिँ गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। गलत गरेको कुरामा हामी अगाडि बढ्छौँ, हामी गलत गरेको कुरामा कहिले पनि पछाडि हट्दैनौँ। यो कुरामा ढुक्क हुनुहोस्। मैले तपाईँलाई एउटा कुरा मात्रै भनिरहेको छैन, धेरै कुरामा भनिरहेको छु। गलत गर्ने छुट कसैलाई पनि छैन।